राई लिम्बू समुदायहरूले आफूले आफूलाई किराँत भनिरहेका छन्। किराँत वास्तवमा हिन्दू आर्य नेपालका शासकहरूले नै दिएको नाम हो भन्ने कुरामा हामी क्लियर हुनुपर्दछ।
उहुँ, उहुँ। भनेपछि यो किराँत शब्द चाहिँ
अब किराँतलाई कतिपयले धर्मको रूपमा पनि लिइरहेका छन्, कतिपयले एउटा सभ्यता हो पनि भनिरहेका छन्।
उहुँ,
तर सभ्यता, धर्म, एउटा समुदाय भन्दा पनि किराँत भनेको हिन्दूहरूले
उहुँ,
तपाईँ हाम्रो समुदायलाई, राई लिम्बू समुदायलाई विशेष अल्मलाउनको निम्ति दिएको एउटा नाम हो।
उहुँ,
किनभने म यहाँलाई प्रश्न पार्न चाहन्छु, नेपाल बुद्ध जन्मेको देश हो।
उहुँ,
नेपाल बुद्ध जन्मेको देश भएपछि नेपालका बहुसङ्ख्यक नेपाली जनताहरू त स्वतः बुद्धिस्ट हुने कुरा भइगयो।
बुद्धिस्ट। उहुँ,
तर नेपाल बुद्ध जन्मेको देश हो र बुद्धिस्ट समुदायहरू धेरै भएको ठाउँमा, बुद्धिस्ट समुदायहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ बाहिरबाट आएका खस आर्य हिन्दू बाहुन क्षेत्रीहरूलाई नेपालमा स्थापित हुनु, बाहिरबाट आइसकेपछि नेपालमा आउँदा त नेपाल त पुरै बुद्धिस्ट राष्ट्र थियो।
उहुँ, उहुँ, उहुँ,
नेपाली जनताहरू सबैले बौद्ध धर्म अँगालिरहेका थिए, बौद्ध संस्कार संस्कृति अनुसार चलिरहेका थिए।
उहुँ,
तर त्यही अवस्थामा त बाहिरदेखि आएका साम्राज्यवादी शासकहरूलाई नेपालमा आफ्नो शासन सत्ता स्थापित गर्न त गाह्रो हुने थियो।
उहुँ,
उनीहरूलाई त नेपालमा हिन्दू राष्ट्र स्थापित गर्नुपर्ने थियो।
उहुँ,
कसरी स्थापित गर्ने त भन्दाखेरि चाहिँ यहाँ विभिन्न षड्यन्त्रहरू भएको छ इतिहास कालखण्डमा। क्रिस्चियन धर्म नेपालमा भित्र्याउने पनि बाहुन क्षेत्रीहरू नै हुन् भन्ने कुरा तपाईँहरूलाई जानकारी हुनुपर्छ, मलाई थाहा छ।
उहुँ, उहुँ,
अब यहाँका बहुसङ्ख्यक बुद्धिस्ट समुदायहरूलाई चाहिँ उनीहरूले कोहीलाई क्रिस्चियन बनाइदिए।
उहुँ,
अब आदि राई लिम्बू समुदायहरूलाई चाहिँ किराँत बनाइदिए उनीहरूले।
उहुँ,
भनेपछि त यहाँ कसको सङ्ख्या घट्यो? बुद्धिस्टको सङ्ख्या घट्यो।
उहुँ,
अनि बुद्धिस्ट चाहिँ तामाङ गुरुङ मगरले मान्ने धर्म मात्र हो भनेर हामीलाई पढाउने काम गरियो स्कुल कलेजमा।
उहुँ, उहुँ,
अनि हामी त राई लिम्बूहरू त हामी त किराँती हौँ भन्ने खालको त्यो चाहिँ एउटा भ्रम हाम्रो मस्तिष्कमा भर्ने काम गरे।
अह,
अनि यसले त बुद्धिस्टको सङ्ख्या त नेपालमा कम भयो नि त।
अह,
बुद्धिस्टको सङ्ख्या राई लिम्बूहरू बुद्धिस्टबाट अलग हुने बित्तिकै त बुद्धिस्टहरू नेपालमा अल्पमतमा परे।
उहुँ,
अल्पमतमा परिसकेपछि त त्यसैलाई उनीहरूले मोडिफाई गर्दै गर्दै विभिन्न किसिमका षड्यन्त्रहरू रच्दै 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 अनि नेपालमा हिन्दू बहुसङ्ख्यक भए।
उहुँ,
हिन्दू बहुसङ्ख्यक भएपछि त नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेको हो नि त, तपाईँलाई थाहा छ राजा महेन्द्रको पालामा।
उहुँ, अ,
यस कारणले गर्दाखेरि नेपालका राई लिम्बू समुदायहरू पनि मूलवासी मङ्गोल हुन् र ओरिजिनल्ली उनीहरू बुद्धिस्ट हुन् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसको एउटा प्रमाण म तपाईँलाई के पेस गर्दछु भने इतिहासकार इमान सिंह चेम्जोङले लेख्नुभएको एउटा किराँत इतिहास भन्ने पुस्तक छ।
उहुँ, अह,
त्यो किराँत इतिहासमा चाहिँ राई लिम्बूहरूको पुर्खा सिरिजङ्गा हाङ थेबे, त्यो औँसी सिरिजङ्गा हाङ थेबेलाई चाहिँ बौद्ध भिक्षु थिए भनेर इमान सिंह चेम्जोङले आफ्नो इतिहासमा प्रष्टसँग लेखेको छ।
अह,
सिरिजङ्गा थेबे बौद्ध भिक्षु थिए, उसले चाहिँ बुद्ध शिक्षा ग्रहण गरेका थिए र नेपालका विशेष गरेर पाँचथर ताप्लेजुङका लिम्बू समुदायहरूलाई चाहिँ बौद्ध शिक्षाको बारेमा जानकारी गराइरहेका थिए, त्यो शिक्षा प्रदान गरिरहेका थिए।
उहुँ,
बौद्ध शिक्षा भनेको त विज्ञानसँग रिलेटेड शिक्षा हो नि त, उसले त वैज्ञानिक बन्नुपर्छ, डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने किसिमको शिक्षाहरू दिइरहेका थिए।
उहुँ,
तर त्यसलाई नेपालका शासकहरूले देखि नसकेर सिरिजङ्गा थेबेलाई नेपालदेखि लखेटेका थिए।
उहुँ,
सिरिजङ्गा थेबे नेपालदेखि लखेटिएर सिक्किम पुगेको इतिहास छ। र सिक्किममा पनि उनीहरूले त्यहाँ के भ्रम छरे भने यो मान्छे चाहिँ नेपालदेखि राजद्रोह अथवा देशद्रोही गरेर चाहिँ देश निकाला गरिएको हो भन्ने किसिमको भ्रम फैलायो।
उहुँ, उहुँ, सिक्किममा।
हजुर, त्यो भ्रम चाहिँ सिक्किमको त्यो तत्कालीन राजाहरूले थाहा पाइसकेपछि त्यो तत्कालीन राजाहरूले सिरिजङ्गा थेबेलाई खोज्दै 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 लास्टमा भेटाएर त्यहाँका भोटेहरूले नै सिरिजङ्गा थेबेको हत्या गरेको इतिहासहरू छ।
उहुँ, अह,
अब त्यहाँका सिक्किमका मूलवासी मङ्गोल समुदायहरू उनीहरू पनि बुद्धिस्ट, नेपालदेखि भागेर गएका सिरिजङ्गा थेबे पनि बुद्धिस्ट थिए।
बुद्धिस्ट। उहुँ,
उनीहरूले चाहिँ गलत इन्फर्मेसनको कारणले गर्दा सिरिजङ्गा थेबेलाई मारे। र जब सिरिजङ्गा थेबेको मृत्यु हुन्छ त्यस पछाडि मात्र उनीहरूले वास्तविक कुरा बुझ्ने अवसर पाउँछ कि सिरिजङ्गा थेबे बौद्ध भिक्षु हुनुहुन्थ्यो, उहाँले चाहिँ बौद्ध शिक्षाहरू नेपालमा प्रचार प्रसार गरिरहेका थिए र यही कुरा देख्न नसकेर नेपालका हिन्दूवादी हिन्दू शासकहरूले चाहिँ सिरिजङ्गा थेबेलाई नेपालदेखि लखेटेका हुन् भन्ने कुरा थाहा पाइसकेपछि सिरिजङ्गा थेबेलाई त सिक्किमदेखि नै महान बनाएको हो नि त।
अह,
नेपालको सरकारले त एउटा हुलाक टिकटमा टाँस्ने काम मात्र गरेको छ।
उहुँ,
तर सिरिजङ्गा थेबेको वास्तविक इतिहासहरू, सिरिजङ्गा थेबेलाई यसरी महान बनाउने काम भनेको सिक्किमदेखि सिक्किमका सरकारले गरेको। यस कारणले गर्दाखेरि लिम्बू समुदायहरू, राई लिम्बू समुदायहरू ओरिजिनल्ली बुद्धिस्टै हुन्, तर पछिल्लो समयमा राई लिम्बूहरूलाई बुद्धबाट अलग गराउनको निम्ति नेपालका हिन्दू आर्य शासकहरूले चलेको षड्यन्त्रपूर्वक यी समुदायहरूमाथि चाहिँ किराँत एउटा नाम थपियो र त्यो किराँतलाई कसैले धर्म भन्छन्, कसैले सभ्यता भन्छन्, कसैले के भन्छन्, उनीहरू अल्मलिरहेका छन् अझै पनि। अब किराँत भनिसकेपछि त किराँत अर्कै धर्म हो, सभ्यता हो भनिसकेपछि त उनीहरू फेरि बुद्धिस्टमा जोडिन त त्यति सजिलो सक्दैन नि त। उनीहरू दुई चार पुस्तादेखि त्यही कुरालाई चाहिँ किराँत नै हो, हामी किराँत हाम्रो सप्तक हो भन्ने एउटा त्यो मानसिकता लिएर अगाडि बढिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि नेपालमा हिन्दू आर्य शासकहरू भित्रिनुभन्दा अगाडि सबैजना चाहिँ बुद्धिस्टहरू थिए, सबैजना बौद्ध धर्मावलम्बी थिए, सबैजनाले बौद्ध दर्शनलाई अँगालेर अगाडि बढिरहेको अवस्थामा नेपालमा चाहिँ बाहिरदेखि आएका साम्राज्यवादी हिन्दू आर्य शासकहरू आइसकेपछि केहीलाई आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मधेसी, सीमान्तकृत विभिन्न नाममा विभाजन गरिसकेपछि चाहिँ यतिखेर उनीहरूलाई कमजोर बनाएर उनीहरूमाथि शासन गरिरहेको अवस्था हो।